दर्शकवृन्द नमस्कार। आज अङ्ग्रेजी नयाँ वर्षको जनवरी 1 तारिक आज हामी यो काठमाडौँको बसन्तपुरमा आइपुगेका छौँ र यहाँ आज नयाँ वर्षको पहिलो दिन घुम्ने आउने आन्तरिक पर्यटकहरूको घुइँचो हामीले देखेको दृश्य यहाँहरूलाई देखाउन गइरहेका छौँ। हनुमानढोका दरवार क्षेत्र बसन्तपुरको र यहाँ बाक्लो मात्रामा आन्तरिक पर्यटकहरू घुम्न आइरहेका छन्। यो जनवरी 1 तारिक आज यो साँझको समयमा बसन्तपुरमा यहाँ देखिएका दृश्यहरू देखाइरहेको छु। यो तपाईँको परिचय दिन्न
मेरो परिचय तपाईँले भन्ने नि, मेरो परिचय मैले दिने भन्ने हो र।
ल। हामीसँगै आउनुहुन्छ कुमार रञ्जित, जो पत्रकार हुनुहुन्छ यही बसन्तपुर क्षेत्रको स्थानीय। यो जुन आज यहाँ बसन्तपुरमा घुम्न धेरै आइरहेका छन्, यहाँ पर्यटक पछि कस्तो आउँछन् र कुन कुन समय कस्तो के हुन्छ यहाँ,
यो बसन्तपुर हो, यो विश्व सम्पदा स्थलको सँगै जोडिएको ठाउँ हो। यहाँ पर्यटकहरू धेरै आउने गर्छ र यही नजिक कुमारी घर विश्व सम्पदा भयो, थुप्रै चाहिँ सांस्कृतिक सम्पदाहरू, मन्दिरहरू धेरै छन् अनि पर्यटकहरूको जमघट हुने ठाउँ पनि यो हो।
के के छन् यहाँ घुम्ने ठाउँहरू?
यो बसन्तपुर यो ठुलो खुला चोक छ यहाँ। यो पहिला चाहिँ यो चाहिँ बहार बहिर भए भनिन्थ्यो, अहिले चाहिँ यो खुला ठाउँ छ, सबैलाई यसो घुम्नलाई चाहिँ रमाइलो ठाउँ छ। त्यसैले यो ठाउँ चाहिँ रमाइलो ठाउँको रूपमा चाहिँ पर्यटकहरूको लागि रमाइलो ठाउँ, संसारभरिका मान्छेको लागि आकर्षित ठाउँ हो यो।
अहिले के के छन् त यहाँ घुम्नलाई ऊहरू, यहाँ चिजहरू घुम्ने हेर्ने?
सबैभन्दा ठुलो त यहाँ हनुमानढोका दरबारै छ, त्यसपछि कुमारी घर छ है, त्यसपछि यता अगाडि गयो भने अनि अब नयाँ सडक भइहाल्यो, उता अशोक विनायक, काष्ठमण्डप, सिंह सतल, माजुदेग लगायत काठमाडौँको कोर होइन, जस काष्ठमण्डप काठमाडौँको चाहिँ उद्गम स्थलको रूपमा चाहिँ यसलाई चाहिँ हेर्न सकिन्छ।
नमस्ते, धन्यवाद जानकारी दिनुभयो।
धन्यवाद।
यहाँ हामी दृश्य देखाइरहेका छौँ आजको भिडियोमा।
मणिराजको मान्छे तिमी बिहानदेखि यहीँ?
यहाँ देखिएका दृश्यहरू देखाइरहेछौँ। यो साइडमा चाहिँ हस्तकलाका सामग्रीहरू बिक्रीमा राखेका छन्। यहाँ विभिन्न किसिमका हस्तकलाका सामग्रीहरू पाइन्छ र यहाँ विभिन्न मानिसहरू रमाइरहेका छन्। घुम्न आएका आन्तरिक पर्यटकहरू तस्बिर लिने गर्ने र बाक्लो मात्रामा पर्यटकहरू चाहिँ हस्तकलाका सामग्रीहरू विभिन्न सामग्रीहरू पाइन्छ यहाँ बसन्तपुरमा, यहाँ बिक्रीको लागि राखिएका।